म काम गरिरहेको थिएँ, एकजना मैले हेरेर बिरामी आउनुभयो, उहाँको लक्षण सुन्दाखेरि मलाई अलिक शङ्का लाग्यो। अनि उसलाई मैले त्यो इसिजी गर्ने कोठामा पनि पठाइनँ, आफ्नै कोठामा सुताएर त्यही इसिजी मेसिन ल्याएर इसिजी गर्दाखेरि उसको हार्ट एट्याक भइरहेको थियो। हार्ट एट्याक भइरहेको थियो, हार्ट एट्याक हुँदाहुँदै उसको ब्लक डेभलप गर्यो। अब मेरो कोठामा हुनुहुन्छ उहाँ। त्यसपछि फोन गरेर फेरि त्यो बेलामा जहाँ मैले काम गरिरहेको थिएँ त्यहाँ त्यो हार्ट सम्बन्धी त्यो सबै उपकरणहरू थिएन, साधारण मात्रै थिए, त्यसको इन्टरभेन गर्ने अवस्था त्यहाँ थिएन। त्यसले गर्दा अर्को अस्पतालको आफ्नो साथीलाई फोन गरेर अनि त्यो बिरामीलाई तपाईँको अलिकति शङ्का लाग्यो, एकचोटि हेर्नुपर्छ, म अर्को अस्पताल पठाउँछु भनेर फेरि उहाँ श्रीमान श्रीमती पनि आउनुभएको छ। मैले खुलेर कुराहरू पनि पाइनँ, फेरि आफू आत्यास देखाउनु पनि भएन, आफूलाई कन्ट्रोल गरेर अनि एकदम इमर्जेन्सी मेडिसिनहरू लगाएर ड्रिप राखेर भेन खोलेर एउटा डाक्टर नर्सको साथमा एम्बुलेन्समा आएर अर्को अस्पताल पुऱ्यायौँ, पुग्नुभयो। पुग्ने बित्तिकै उसलाई क्याथल्याबमा लगेर